हामी पनि अहिले भर्खरै आइपुग्यौँ। भोलिको कार्यक्रमको लागि थोरै प्लानिङहरू पनि गर्नुपर्नेछ। भोलिको कार्यक्रमको व्यवस्थापनको विषयमा बुझ्नुपर्नेछ। अघि यहाँ जिल्लाको एसपी साहब पनि आउनु भएको छ, उहाँसँग पनि केही भोलि कसरी गर्नुहुन्छ भन्ने कुराहरू पनि गर्नुपर्नेछ। त्यही भएर तपाईँहरू धेरै केही भन्न चाहन्न, भोलि भेटौँला। आजको लागि नआत्तिकन शान्त भएर बसिदिनु। भोलि कार्यक्रम स्थलमै सबैजना आउनु होला है।
रासोपा र बालेनको टिम मिल्दाखेरि युवाहरूमा जोस जाँगर बढाएको छ, हौसला बढाएको छ जस्तो लाग्छ मलाई। स्थानीय राजनीतिभन्दा राष्ट्रिय राजनीतिमा आएर सुधार्नु पर्यो भन्ने चाहिँ युवाहरूको मागमा सम्बोधन भएको छ जस्तो मलाई लाग्छ।
उपाध्यायज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
अब चर्चा छ बालेन शाहको र बालेन शाहले आज काठमाडौँको मेयर पदबाट राजीनामा दिएर अब कार्यवाहकको रूपमा चाहिँ अब जुन हिसाबले उहाँ मेयर हुनुहुन्थ्यो, काठमाडौँ महानगरको मेयर हुनुहुन्थ्यो, त्यसबाट राजीनामा दिएर उहाँ आज घन्टीघरमा पुग्नु भएको छ। उपाध्यायज्यू, घन्टीघरमा बालेन शाहलाई समर्थकहरूले राम्रोसँग स्वागत पनि गरे। बालेन शाहले घन्टीघरमा गएर घन्टी बजाउनु भयो, समर्थकलाई फ्लाइङ किस दिनुभयो, रवि लामिछानेलाई अङ्कमाल गर्नुभयो। बालेन शाह अब झापा 5मा चुनाव लड्नको लागि तयारी अवस्थामा अगाडि बढ्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
प्रधानमन्त्री बन्ने मान्छे होइन, अब त्यस किसिमको घोषणा भएको छ। उता मलाई लाग्छ एमालेबाट पनि प्रधानमन्त्री घोषणा भइसकेको छ होइन, ओलीजीलाई प्रधानमन्त्रीको रूपमा लैजाने भन्ने छ भने यता काङ्ग्रेसमा पनि गगन थापा नै। यसपटकको रोचक कुरा के भने प्रधानमन्त्री को हुन्छ भन्ने कुरा लगभग लगभग सामान्यमा अब आइसक्यो।
हो, सामाजिक सञ्जालमा त्यतातिर राखेको छ।
हो, मलाई चाहिँ यस्तो मनपर्छ होइन। अब प्राविधिक कुरा हो, अब निर्वाचनमा भाग लिँदाखेरि कुनै पदमा मन्त्री मेयरको पदमा बस्न मिल्दैन, पहिला राजनीतिक पदमा बस्न मिल्दैन, त्यो राजीनामा दिनै पर्यो। अनि वरिष्ठ नेता पनि राप्रपाको हो, अब राप्रपा प्रवेश गरिसक्नु भएको थिएन,
हो, रासोपाले त उहाँको लागि छुट्टै कार्यकक्ष पनि निर्माण गर्यो र वरिष्ठ नेताको रूपमा आज भव्यताको साथमा बालेन शाहलाई रासोपाले भित्रायो।
रासोपा हो, रासोपा अब भएको हुनाले आजबाट सायद सदस्य पनि हुनुभयो, वरिष्ठ नेता सायद सदस्य हुनुभयो।
हो,
अब मलाई लाग्छ चुनावी अभियान सुरु हुन्छ, अब उहाँको आफै हिँडेर फुर्सद पनि भयो, हिजोसम्म अलि मिल्दैन थियो होइन, अब मेयर भएर मिल्दैन थियो त्यो। सो मलाई यसलाई स्वाभाविक रूपमा लाग्छ र रासोपा र बालेनको टिम मिल्दाखेरि युवाहरूमा जोस जाँगर बढाएको छ, हौसला बढाएको छ जस्तो लाग्छ मलाई।
हजुर। अब बालेन शाहलाई हामीले काठमाडौँको मेयरमा पायौँ। बालेन शाह आज मेयर पदबाट राजीनामा दिनुभएको छ। मेयरमा उहाँ कति सफल हुनुभयो? अब उहाँ राजसभाबाट भावी प्रधानमन्त्रीको रूपमा पनि हुनुहुन्छ, कसरी हेर्नुहुन्छ बालेन शाहको अहिलेसम्म काठमाडौँ महानगरमा मेयर पदमा रहँदाखेरिमा उहाँको काम र भावी प्रधानमन्त्रीको रूपमा हामीले जसरी उहाँलाई पाउनेवाला चाहिँ छौँ र उहाँ आउँदै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
मेयर पदमा काम के भयो के भएन भन्न जनताले रुचाए। प्रश्न एउटा यो छ, जो हिजोका मेयरहरूले गर्न सकेनन् त्यो काम गरे, जो हिजोका मेयरले गर्दै आएको थिए राम्रो, अब अलिकति त्यस्तो काम चाहिँ नि खास भयो जस्तो लागेन होइन। जस्तो विकास बजेट खर्च गर्ने अरू कैयौँ गतिविधिहरू छन् त, तर जुन हिजोको मेयरहरूले गर्न सकेका थिएन हिजोसम्म, त्यो पनि असम्भव काम चाहिँ सम्भव भएर गरेको हो। त्यस कारणले एक किसिमको दह्रो नेतृत्व, एउटा दह्रो एडमिनिस्ट्रेटर, नेताभन्दा पनि एउटा नेतृत्व र दह्रो एडमिनिस्ट्रेटरको रूपमा इमेज बन्यो र त्यो हिसाबले समर्थक अथवा उहाँलाई मन पराउने मान्छेहरूको पनि भत्ते सङ्ख्या बढेकै मलाई लाग्छ कि
मेयरको पदमा उहाँ सफल कि असफल कि अथवा आंशिक सफल?
ठिकै हो। जस्तो केही कुरा असम्भव कुराहरू उहाँ मेयर नभएको भए त्यो काठमाडौँमा त्यो सम्भव हुने थिएन। अब मान्छेलाई चिन्ता छ कि उहाँ गएपछि के होला, फेरि काठमाडौँ ब्याक टु मङ्गलबार हुन्छ कि भन्ने चिन्ता,
सुनिता डङ्गलकुमले पाउनु भएको छ मेयर पद त अब स्वतः हो, कार्यवाहक नै।
अब त्यो त कार्यवाहक भइहाल्छ, स्वतः हुन्छ। चुनाव गर्नुपर्छ फेरि यसको पनि होइन, 6 महिनाभित्र चुनाव पनि चाँडै होला काठमाडौँको भएको हुनाले चुनावपछि। तर जे जस्तो भए पनि मान्छेलाई मेयरबाट उहाँ बाहिर गयो भन्दाखेरि मान्छेलाई अलिकति खिन्नता पनि छ, फेरि त्यो काम त भइरहेको थियो, फेरि यो काम गति रोकिने हो कि। त्यस्तै उहाँको साथीहरूले पनि जागिर छोड्यो भन्ने सुनेको छु होइन, उहाँलाई साथ दिने साथीले त्यहीँ काठमाडौँमा
राजु पाण्डे पनि अब राजनीतिमा होमिने भनेर राजीनामा दिनुभएको छ नगर प्रहरी प्रमुखले।
अब उनीहरूलाई भएछ भन्ने सुने। त्यो पनि मान्छेलाई के भने जुन कुरा अलिक दह्रो खुट्टा टेकेर गर्नुपर्ने कामहरू जो हिजोसम्म गर्न सकेनन् दलहरूले धेरै राजनीतिक रूपमा राजनीतिक फाइदा नोक्सानको हिसाबले गरे, त्यो चाहिँ नि बालेनले राजनीतिक फाइदा नोक्सानको हिसाबले गरेको थिएन। न यो प्रधानमन्त्री बन्ने, चुनावमा जाने होइन, यो बिचमा जाने भन्ने सोचेको थियो होला कसैले। तर यो परिस्थिति यस्तो आइदियो, यस्तो ठुलो आन्दोलन भयो, जेनजी आन्दोलन भयो, यसले त्यस्तो भ्याक्युम क्रिएट भयो, युवाहरूकै माग भयो, पुराना दलहरू युवा प्रेमी भएनन्, मैत्री भएनन्, युवाहरू त छन् तर युवा नेतृत्व मैत्री भएनन्। त्यो हिसाबमा भ्याकुम भइरहेको थियो। त्यो भ्याकुममा रवि पनि अब एक किसिमको थुनामा थिए, ज्यादै नैराश्यता थियो। बालेनजी म आउँछु राष्ट्रिय राजनीति भन्दा रविलाई पनि छोड्दा हिरासतमुक्त हुँदा यसले चाहिँ धेरै युवाहरूमा जोस जागर बढेको छ। त्यस कारण अब मैले सफल असफल भन्दा पनि स्थानीय राजनीतिभन्दा राष्ट्रिय राजनीतिमा आएर सुधार्नु पर्यो भन्ने चाहिँ युवाहरूको मागमा सम्बोधन भएको छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। यो बालेन शाह भन्ने पात्रको जुन हिसाबको चर्चा छ नि उपाध्यायज्यू, बालेन शाह भन्ने पात्रको चर्चा अब भावी प्रधानमन्त्रीको रूपमा छ। उहाँ यस्तो एउटा पात्र भइदिनु भयो कि जताततै बालेन शाहको चर्चा छ। आज पनि घन्टी घरमा उहाँ राजसभामा प्रवेश गर्दै गर्दाखेरिमा चाहिँ जुन किसिमको भिडभाड देखियो, जुन किसिमको उल्लासमय वातावरण देखियो, यो बालेन शाहको क्रेजलाई कसरी हेर्नुहुन्छ?
यो राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि बालेनको क्रेज छ कि। अब अस्ति प्रधानमन्त्रीको क्यान्डिडेट बालेनलाई बनाउने भयो, हुने भए काठमाडौँको मेयर भनेर अन्तर्राष्ट्रिय मिडियाहरू होइन, ठुला ठुला चर्चित मिडियाहरूले नै फ्रन्ट पेजमा, पहिलो पेजमा नै समाचार बनाएको थियो कि। 15-20वटा त मैले अन्तर्राष्ट्रिय ठुला ठुला मिडियाहरूको समाचारलाई मैले ल है यस्तो किसिमको अन्तर्राष्ट्रिय प्रभाव छ एउटा नेपाललाई बाहिर कुनै नेता चिनाउने भने अहिले बालेन भनेर चिनाइन्छ भने मैले सेयर पनि गरिदिन्थेँ कि। सेयर गरिदियो के भने जनताले बुझोस् कि नेपालभित्र मात्र होइन, युवा बिच मात्र होइन, अन्तर्राष्ट्रिय मिडिया र अन्तर्राष्ट्रिय युवाहरूले पनि। एक दोस्रो कुरा नेपालमा जुन जेनजी आन्दोलन भयो यसलाई चाहिँ नि अरू अरू देशले पनि अनुकरण गर्ने जस्तो, जेनजी रिभोल्युसन भनेपछि नेपालै पहिला नामै नेपाल आउने जस्तो होइन। जेनजी आन्दोलन भन्ने साथ तपाईँले नेपाल बिर्सिन्न कसैले होइन, किनभने योभन्दा अगाडि त त्यस्तो जेनजी आन्दोलन खास सुने, त्यसपछि धेरै चर्किँदै गयो र युवाहरू जाग्दै जुन जुन आन्दोलनहरू विभिन्न ठाउँमा भइरहेछ नि अहिले त्यसलाई चाहिँ नेपालको जेनजी आन्दोलनले इन्सपायर गरे जस्तो पनि देखिन्छ कि। त्यो बिचमा जेनजीहरूको एकदम मनपर्ने होइन आइकनको रूपमा बालेन पनि देखा परेको, चुप लाएर केही नबोले पनि अब त्यसमा यो जेनजीहरू, युवाहरू, स्कुलमा पढ्ने केटाकेटीहरू यो सबैको चाहिँ नि एउटा उनीहरूलाई धेरै आदर्श, धेरै सिद्धान्त, धेरै चाहिँ इतिहास, धेरै हिजोको दुःख कष्ट होइन, योगदान बलिदानको मतलब छैन। आज र भोलि चाहिँ नि कसले गर्न सक्छ भन्ने मतलब भएको त्यो बेलामा उपस्थित भएको एक अलिकति त रविबाट हेरियो होइन, तर रविले मात्रै पुग्दैन है बालेन जस्तो मान्छे र बालेन र रविको पार्टी
बालेनको क्रेज हुनु पछाडिको कारण चाहिँ के हो उपाध्यायज्यू?
यो माग समयको माग भयो। युवाहरू चाहिँ नि एकदमै फ्रस्ट्रेटेड भयो पुराना दलहरूसित, अलिकति काम गर्ने, अलिकति अब मिडिया सोसियल मिडियामा पनि अलि सक्रिय र जहिले पनि अलि विद्रोही स्ट्याटस, त्यो विद्रोहमा सबैको मनमा अहिले विद्रोह छ, कोहीले विद्रोह अभिव्यक्त गर्दैनन्, कसैले गर्छन्, तर मैले बुढाहरूमा पनि 90 वर्ष बुढाबुढीमा पनि विद्रोहै देख्छु कि अहिले। हामी त हुने भयो त कतिले अभिव्यक्ति गर्छन्, कतिले गर्दैनन्, कतिलाई सुहाउँदैन विद्रोह। अब जीवनभरि तपाईँले हिजो मौका पाउँदा गर्नु भएन, अहिले विद्रोह कुरा गर्नुहुन्छ भन्ने पनि आउँछ कि पुरानालाई। नयाँलाई चाहिँ हिजोको कुनै विरासत त छैन, उनीहरूले गरेकोमा चाहिँ उनीहरूको ओरिजिनल विद्रोह हुन्छ। अब हामी जस्तो मान्छेको पनि विद्रोह छ, तर त्यसलाई के भन्छ भने फ्रस्ट्रेसनको रूपमा लिन्छन् नि। युवाहरूले गरेको विद्रोहलाई फ्रस्ट्रेसन होइन, त्यो एक्सपेक्टेसन हो फेरि। मलाई त्यो हिसाबले युवाहरूले, जेनजीहरूले, युवाहरूले गरेर ठिक हो है, बालेनको लाइन ठिक हो भन्नेमा जेनजी आन्दोलन पनि भयो कि बालेनको लाइन ठिक हो भन्ने प्रमाणित जेनजी आएन। बालेनले मेयरको रूपमा स्वतन्त्र क्यान्डिडेट जितेपछि रविहरू पनि हौसिएर राजनीति सुरु गरेका हुन् नि होइन, पार्टी नै खोले।
हो।
त्यस कारण मलाई के लाग्छ, यो एक अर्कालाई चाहिँ अब एक किसिमको समपूरक भएको छ होइन, कम्प्लिटनेस चाहिँ नि अहिले युवाहरूको अरू अरू पनि देखा परिरहेका छन् र अहिले नेपाली काङ्ग्रेसमा पनि अहिले युवा नेतृत्व आएको हुनाले फेरि त्यता पनि युवालाई अझै हौसला बढेको जस्तो लाग्छ कि।
हजुर।
बालेन शाहको अलिकति पात्र प्रवृत्ति हेर्ने हो भने आज पनि घन्टीघरमा बालेन शाहले पदबाली गरे, सम्बोधन भने गर्नु भएन। घन्टी बजाएर समर्थकलाई फ्लाइङ किस गर्नुभयो, रविलाई अङ्कमाल गर्नु, उहाँ सम्बोधन चाहिँ त्यति गर्न चाहनुहुन्न। कहिलेकाहीँ बालेन शाहमाथि के प्रश्न उठ्छ भने अलिकति जनसम्पर्क भएन कि, अलिकति उहाँले कुराहरू चाहिँ प्रष्ट रूपमा नभनेका हुन् कि बालेन शाह। अब यस्तो व्यक्तिलाई प्रधानमन्त्री भन्दाखेरिमा अलिकति मान्छेलाई एक किसिमको अलिक जनसम्पर्क, अलिकति बालेन शाहले खुलेर बोले हुन्थ्यो भन्ने जनअपेक्षा देखिन्छ, तर बालेन शाहले आज पनि सम्बोधन गर्नु भएन, यसलाई कसरी हेर्नु?
उहाँको स्वभाव हो त्यो। सम्बोधन तपाईँले उहाँको स्ट्याटसमा मात्र देख्नुहुन्छ होइन, मिडियामा पनि खास जानुहुन्न। अब उहाँको स्ट्याटसलाई लिएर नै सबैले मिडियाले पनि न्युज बनाउँछन्, ठुलै न्युज बनाउँछन् होइन, त्यो उहाँको स्टाइल भयो।
हो।
तर जहाँ औपचारिक सम्बोधन छ नि, तपाईँले औपचारिक सम्बोधनहरू त हेर्नुभयो भने टु the point, जस्तो विदेशमा विभिन्न सेमिनार गोष्ठीहरूमा 4 मिनट 5 मिनटमा सोध्नु सक्नुपर्छ कि सबै कुरा। त्यो चाहिँ नि त्यसले कसैले लामो भाषण गर्ने कसैलाई त्यो सम्भवै छैन। र एउटा सानो भाषण गर्नलाई 2 दिन 3 दिनदेखि प्र्याक्टिस गरिरहेको लेखेर पोकाइ त कण्ठ गरेर आउँछन् कि त्यहाँ विदेशमा। यो मैले चाहिँ ऊ पनि लेखेरै बोल्ने, ठक्क थोरै बोल्ने, कङ्क्रिट बोल्ने टाइपको र सम्भवतः विदेशी नेताहरूबाट प्रभावित हो कि धेरै नेपाली नेताहरू भने बोल्ने काम नगर्ने, जहाँ पाए बोल्न ठाउँै नछोड्ने, आफू ढिला पुग्ने अनि घन्टौँ बोलिदिने, अब चाहिँ आफूलाई हतार छ भने हिँडिदिने, अर्का कुरा नसुन्ने नेताहरू छ नि, त्यसमा चाहिँ भिन्न चाहिँ नि भयो। तर अलिकति हामीले पनि के भने अलि अब हिजो मेयरको राजनीति भयो, मेयरमा एउटा प्रत्यक्ष निर्वाचित र पुरै एकदम एब्सोल्युट पावर छ होइन, त्यस्तो पावर चाहिँ नि अबको यो संसदीय राजनीतिमा हुँदैन। संसदीय राजनीतिमा धेरै ब्यालेन्स गरेर जानुपर्ने स्थिति पर्ने हुनाले अलि बोल्नुपर्ने स्थिति, बोल्दाखेरि जे पाए त्यही बोल्ने, जहाँ पनि बोल्नु परेन, तर बोल्दाखेरि तयारी साथ बोल्नुपर्ने भन्ने कुराको सिक्ने कसैले हो भने मलाई लाग्छ बालेनबाट सिकुन्।
हजुर।
बोल्नु नबोल्नुहोस्, बोल्दाखेरि तयारी साथ बोल्नुहोस् भन्ने चिज चाहिँ
नबोलेरै मन जितिन्छ भन्ने कुरा बालेन शाहले देखाए त।
होइन, काम गरेर जितिन्छ। किनभने बोल्दा बोल्दा अब फट्याइ गरेर ठगी गरे जस्तो, फटाइ गरे जस्तो पछि बोल्ने काम नगर्नेहरू नेताको अगाडि वाक्कदिक्क भएर बरु नबोले हुन्छ, जे काम गरेछ त्यसमा त कुनै कमिटमेन्ट भएन, पनि प्रतिबद्धता भएन, गर्दाखेरि सबैलाई राम्रै लाग्यो कि। आश गर्ने कुरा पनि कस्तो हुन्छ भने उसले राम्रै गर्छ नि त, केही कुरा त छैन, केही दोष त देखाउने चिज त छैन, हिजो विरासतमा पनि केही छैन, उसको दल पनि छैन, उसका नेताहरूले गल्ती गरेको त्यो काँध बोक्नु जरुरी पनि छैन। बरु अहिले अब पार्टीमा प्रवेश गरिसकेपछि राजसभामा कसैले गल्ती गरेको रहेछ हिजो भने त्यो काँधमा बोक्नुपर्ने स्थिति अब आउँछ क्या होइन। किन राजसभाभित्र धेरै अरू दलका नेतृत्वहरू, अलि दलका कार्यकर्ताहरू प्रवेश गरेर सांसद बन्न चुनाव लड्दैछन्, त्यसले गर्दा तिनीहरूको हिजोका कुराहरू पनि अब बजारमा खुल्छ, अब मिडियाले त सबैलाई खोल्छ नै, त्यो पनि काँध बोक्नुपर्ने स्थिति भोलि अब सबैको नेता प्रधान भयो, आगामी जनताको नेता को भन्दा त जनताको नेता त प्रधानमन्त्री नै हुने हो, प्रधानमन्त्रीको रूपमा प्रस्तुत भएको छ।
हो।
केही गरी अब प्रधानमन्त्री भएनन् भने अनि के गर्ने भन्ने फेरि चिन्ता पनि बढिरहेको छ कि मान्छेमा।
हजुर। अब बालेन शाहलाई स्वागत गर्नको लागि मात्रै आज घन्टीघरमा कार्यकर्ताले 3 घन्टा पर्खिए। बालेन शाह आज रासोपामा प्रवेश गरेसँगै उहाँ जनकपुर जाने कार्यक्रम पनि छ। अब उहाँको बढी ध्यान केन्द्रित भनेको झापा 5 मा छ, जहाँ एमाले अध्यक्षको पनि गढ हो र ओलीको गढमा बालेन शाह चुनाव लड्दैछन् उपाध्यायज्यू। र जनकपुरमा सम्भवतः भोलि एउटै मञ्च सेयर गर्दैछन् रवि लामिछाने बालेन शाहले र जनकपुरको जानकी मन्दिरमा पूजा अर्चना गर्दैछन् र झापा 5मा चुनावी रणनीति अगाडि बढाउनको लागि सम्पर्क कार्यालय पनि लिएको छ, घरहरू पनि लिएको छ र बालेन शाह अब एमाले अध्यक्षसँग लगभग लड्नको लागि चाहिँ मुठभेडमा उत्रनको लागि तयार भइसकेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? झापा 5मा बालेन शाह र केपी ओलीको यो चुनावी महाभिडन्तलाई कसरी हेर्नुहुन्छ?
अब मेरो आफ्नो दृष्टिकोण त के थियो भने एउटा यस्तो निर्वाचन क्षेत्र बनाऊ जो चाहिँ नि जीवनभर राजनीति गर्दा त्यही क्षेत्रबाट आइरहन परोस् होइन। यो ठाउँ ठाउँ चेन्ज गर्ने चाहिँ नि यो प्रतिनिधित्व गर्ने भनेको संसदीय प्रतिनिधि भनेको क्षेत्र विशेषको प्रतिनिधि नै हो, संसारभरि त्यसरी ठाउँ ठाउँ फेरिरहने। अब सरकार चलाउनु के चलाउनु, जहाँबाट भए पनि चुनाव जित्नु गर्नु चाहिँ ठिकै होला, तर त्यो त्यहाँको जनतालाई चाहिँ नि फेरि पिर पर्छ कि अब कहिले यो गर्छ, अर्कोचोटि चुनाव जितायो फेरि अर्को निर्वाचन क्षेत्र जान्छ, उसको त पहिलो के भन्छ दायित्व त आफ्नो निर्वाचन क्षेत्रलाई हुन्छ, फेर्दै गयो भने त ऊ सधैँ मेरो भएन टुरिस्ट भयो भने जस्तो नहोस् भन्ने मेरो मनसाय हो। ठिक छ, त्यहाँ गएर चुनाव लड्दा होइन अब हेभीवेटसितै चुनाव लड्छु भनेर आँट हो। फेरि बालेनको विरोध सबभन्दा बढी एमाले नै गरिरहेको छ, न तिम्रो नेतासित म लड्छु नि त भनेर त्यो एउटा चुनौती ललकार पनि हो कि। त्यो हिसाब ठिकै छ, एउटा दुईवटामा एउटा एउटा जित्ने एउटा हार्ने हुन्छ। दुइटै प्रधानमन्त्रीको क्यान्डिडेट भनेर आइरहेका छन्, सङ्ख्या पुग्यो भने त प्रधानमन्त्री हुन्छन्, जो जित्छ त्यो प्रधानमन्त्री हुने भयो, जुन दलबाट आएको भए पनि। त्यसलाई त्यो चाहिँ रोचक हुन्छ र मलाई लाग्छ नेपालको निर्वाचनको पुरै समाचारको फोकसै झापा 5 भएर जान्छ। अब तपाईँको हरेक दिनको हेर्नु होला, किनभने त्यहाँ झापातिर यतातिर कस्तो छ भने स्थिति
चुनाव रोचक हुँदैछ झापा 5मा बालेन शाह र केपी ओली लड्दाखेरिमा।
अरू कुनै ठाउँमा त्यति रोचकता हुँदैन। प्रचण्डको ठेगानै भएन, रुकुम पश्चिम भन्ने भन्छ होइन, प्रचण्ड पनि टुरिस्ट जस्तो विभिन्न फेर्दै फेर्दै रुकुम पुग्नु पऱ्यो, अलिकति गढ नै हो।
हो।
रुकुम पनि फेरि जनार्दनको क्षेत्र पनि हो, त्यहाँ अब रुकुममा जनार्दनले त्यो दुईवटा छ निर्वाचन क्षेत्र, तर जनार्दनको त्यहाँ योगदानलाई चाहिँ नि कसैले भुल्न सक्दैन कि। म पनि चिन्छु जनार्दनले रुकुमलाई एकदम कायापलटै गरिदिएको हुन्, त्यहाँ प्रभाव पर्छ। निर्वाचन क्षेत्र अलग अलग हो छ अरे भन्ने सुन्छु होइन, रुकुम पूर्व रुकुम पश्चिम छ, तर त्यहाँ चाहिँ नि अलिक सेफ ठाउँ खोजेको जस्तो प्रचण्डले ठान्नुभयो। तर त्योभन्दा पनि अहिले प्रचण्ड, शेरबहादुर यिनीहरू अब अलिअलि त्यो चर्चामा आउने स्थिति भएन। अहिले चर्चा आउने अब पूर्ण रूपमा चर्चा आउने बालेन ओली र गगन थापाको आउँछ। अब तपाईँको सारा न्युज हेर्नु होला, अब आज भोलिदेखि निर्वाचनमा कहाँबाट उठ्छ गगन थापा अझै क्लियर भएको छैन, अझै पनि नोमिनेसन नभएको हुनाले भरेसम्म पनि फेरिन सक्छ है, कसैको पनि फेरिन सक्छ। किनभने हार्दाखेरि एउटा कुरा गगन अथवा बालेनको खास केही गुम्दैन, किन यिनीहरू उमेर पनि छ, चुनौती दिने पनि चाहिएको हो। अब तर ओलीजी त सकिन्छन् हारेपछि त, प्रचण्ड पनि सकिन्छन्, देउबा त चुनाव पनि लड्छन् जस्तो मलाई लागेन। अब स्वतन्त्र रूपमा लड्न सक्छन् अहिले होइन। अदालतले भनिदिइहाल्यो भने पनि त्यो पार्टीमा अदालतले त्यसरी राजनीतिमा हात हाल्छ जस्तो पनि मलाई लाग्न छोड्यो कि अहिले, किनभने यो धेरै कचिङ्गल भयो राजनीतिमा। अदालत छिर्दा छिर्दा अदालत पनि एकदमै राजनीतिकृत भयो भन्ने आरोप छ नि, यो झन् झन् फस्दै जाने हो कि भन्ने मलाई चिन्ता पनि लाग्छ कि यसमा। अदालतलाई बडो अप्ठ्यारो स्थितिमा अदालत पनि पुगिसकेको छ कि।
अहिले सामाजिक सञ्जालमा रङ्गिएको विषय भनेको ओन्ली बालेन नो ओली र त्यसै गरी झापा 5मा कसले बाजी मार्ला भनेर केपी ओली र बालेन शाहको फोटो राखेर मत राख्नुहोस् भनेर कमेन्ट बक्स छोडिएको छ। र सामाजिक सञ्जालमा नो ओली ओन्ली बालेन लगायतका पोस्टहरू पनि पोस्ट भएको भई छन्। सामाजिक सञ्जालमा भएको यो मत जुन मागिएको छ यसलाई कसरी हेर्नुहुन्छ?
यो सामाजिक सञ्जाल भनेको अब त्यो हाल्छ, त्यो त अब निर्वाचन क्षेत्रका मतदाताले भोट हाल्ने हो, अरूले त जति तपाईँ हामीले लेखेर त केही हुने पनि होइन, रङ्गिएको छ।
त सामाजिक सञ्जाल त्यसैमा रङ्गिएको छ नि अहिले।
यसले के गर्छ भने समानुपातिकमा प्रभाव पारिदिन सक्छ होइन। अब व्यक्तिकोमा त खासै त्यहीँको मतदाताले हाल्ने हो, र ती मतदाता चाहिँ नि विदेशमा छन् भने, मतदाता विदेशमा छन् भने अब भोट हाल्न जान्छु भन्ने सम्भावना पनि बढ्छ एक। दोस्रो कुरा विदेशमा छन् र नेपालमा कोही छैन, बुवा आमालाई हिजोसम्म अर्कालाई कमिटेड भोट हाल्ने भोटरहरू पनि अब तपाईँले फेर्नुहोस् है भोट भन्ने दबाब जस्तो यसभन्दा अगाडि काठमाडौँमा मेयरलाई भयो नि, पुरै मेयरलाई तपाईँको बाहिरकोले भनेको पुरै काङ्ग्रेस एमालेकोले भोट हालिदिएको हो कि। म त्यसको त हरेक दिन म त्यो बेलामा चाहिँ म सक्रिय छु कि म होइन, हरेक दिन म पनि पोस्ट गरिरहेको छु।
साथी हुनुहुन्छ।
म आएको पोस्टको कमेन्टहरू त्यो चाहिँ मलाई याद छ कि त्योमा म पुरै इन्भल्भ नै थिएँ भने पनि गइनँ फिल्डमा एक दुईचोटि मात्रै गएँ होइन, देखा परिदिएँ कि उसलाई अब भर्खरै आएको भर्खरै केटा जस्ता छन्, राजनीतिमा हात हाल्छु भन्ने छ, कसैले चिने पनि छैन। अब हामी जस्तो गार्जेन गयो भने अलिक सजिलो हुन्छ चिनाउने भन्ने भनेको अब अहिले त परेन, हामी जस्तो मान्छे चाहिँदैन, अब पर्याप्त छ
अब के होला त ओलीको गढमा झापा 5मा बालेन शाहले किल्ला गाड्न सफल हुन्छन् उपाध्यायज्यू?
होइन। एकदमै टक्कर हुन्छ र मलाई लाग्छ बालेनलाई भन्दा चिन्ता त्यो चिन्ता ओलीलाई छ कि होइन। अब किन ओली भनेको त्यो गढ भएर बसेको त्यहाँ झापामा त्यो क्षेत्रमा बजेट लाने के लाने सबै कुरा मान्छे आफ्नो बनाउने वर्षौँदेखि एक दुईचोटि एकचोटि हारेको जस्तो लाग्छ होइन भने हारेको पनि होइन, हारेको पनि छैनन्।
हो, एकचोटि हो।
तर त्यो र अहिलेको परिस्थिति के भने ठुलो आन्दोलनपछि, जेनजी आन्दोलनपछि त्यत्रो मान्छेको चाहिँ नि हत्या भयो, यो सबै कुराले चाहिँ अब धेरै नै अब तिक्त वातावरण बन्ने भयो कि अब
फरकपन चाहिँ के हो? जस्तो झापा 5 भनेको केपी शर्मा ओलीको आफ्नो निर्वाचन क्षेत्र, स्थानीय तह पनि उहाँ अब त्यही ठाउँमा हुर्कनु भएको, बारम्बार चुनाव लड्नु भएको, देशको प्रधानमन्त्री हुनुभएको, अब केही काम उहाँले त्यहाँ गर्नुभएको होला। अब बालेन शाह महोत्तरीको मान्छे, काठमाडौँको मेयर भएको, काठमाडौँको मेयरमा एक हिसाबले सफल भएको र छोटो राजनीतिक यात्रा, केपी ओलीको लामो राजनीतिक यात्रा, यी दुई पात्रहरूको चाहिँ अब काम गराएको हिसाबले र अहिलेसम्मको उहाँहरूको चाहिँ राजनीतिक यात्राको हिसाबले कसको पल्ला भारी के अथवा के आधारमा मतदाताले मत हाल्लान्, के देख्नु भएको छ झापा 5मा?
यो जेनजी आन्दोलनकै प्रभाव पर्छ। अब हिजोको परिस्थिति चाहिँ समस्या पार्न सम्भावना बढ्छ, अब ग्यारेन्टी छैन।
ओलीलाई जेनजी आन्दोलनले अलि अप्ठ्यारो पार्छ।
के भने मतदाता पनि त अब देखिसक्यो नि, पार्टीभित्र पनि तिनीहरू विभाजन छ, बवालै भइसकेको छ होइन। पार्टीभित्रकै अन्तर्विरोध पनि बचाउन मिलाउन सकेका छैन। राष्ट्रियमा पनि अब त्यत्रो घटना भयो, अब 2-4 दिन 5 दिनमा त्यो जाँचबुझ आएको प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनले पनि राजनीतिक रूप लिन्छ हेर्नुहोस्। किनभने त्यो प्रतिवेदनमा त कारवाही गर्ने नगर्ने भन्ने कुरा त पछि कुरा भयो। यो सरकारले नगर्ला, चुनाव माहौल बिग्रेला भने आउने सरकारलाई गर्नुपर्ने हुन्छ। त्यो प्रतिवेदन आइसकेपछि प्रतिवेदनको कार्यान्वयन गर्छु भन्ने अब त्यसका उनका प्रतिद्वन्द्वी प्रतिस्पर्धीले त त्यसलाई त कमिटै गर्नुपर्ने हुन्छ। त्यो त त्यो आफैले समस्या पार्छ कि भन्ने मलाई लाग्छ कि। र युवाहरू पनि एकदमै ओहिरेर झापा जाने सम्भावना हुन्छ, किनभने त्यहाँ डुअर डाई होइन, डुअर डाईको परिस्थिति हुन्छ, जेनजीहरू पनि त्यहाँ जाने होइन, अब त्यहाँ चाहिँ नि अभियानमै लाग्ने, त्यसको साइकोलोजिकल इम्प्याक्ट परेर अब एउटा त पक्कै पनि एउटाले मात्रै जित्ने हो, एउटा त हार्नै पर्छ होइन। त्यही कारण त्यो राष्ट्रिय राजनीतिको फोकस उतै जाने हुनाले त्यो हरेक दिनको अभियानले त्यसमा असर पार्दै जान्छ।
हजुर।
त्यस कारण अहिले म आजको दिन त अझै थुप्रै बाँकी छ होइन, फागुन 21 भनेको त धेरै बाँकी छ नि त, 2 महिनै बाँकी छ जस्तो छ होइन। त्यसले गर्दाखेरि अहिले म ठ्याक्कै भन्न सक्दिनँ गति कसरी अगाडि बढ्छ, गतिविधि त्यहाँ पर्छ र ओलीजीलाई गाह्रै हुन्छ, मैले देखेको
भनेपछि केपी शर्मा ओलीलाई दबाब चाहिँ परेको छ बालेन शाह झापा 5मा लड्ने भए।
धेरै गाह्रो हुन्छ। अब मनोनयनको म्याद पनि अलिक 7 दिन थपिदिउँ भन्ने पनि आइरहेको छ होइन, पार्टीहरूको विभिन्न कचिङ्गलले होला अलिक थोरै भयो भन्ने त, त्यो कारणले कहीँ ओलीजी त्यहाँ नउठ्ने पनि भन्न बेर लाग्दैन। किनभने अब एउटा कुरा के हुन्छ भने पार्टीकै अस्तित्वको सवाल पनि उठ्छ।
त्यो त एमाले अध्यक्ष त बालेन शाह झापा 5मा लड्ने भएपछि अलिकति मनस्थिति कमजोर बनाएको, अभिव्यक्ति पनि त्यस्तै दिएको। इभन उहाँले केसम्म भन्नुभयो भने जसरी उहाँले सामाजिक सञ्जाल बन्द गर्नुभएको थियो जेनजी आन्दोलनको बेलामा, अहिले सामाजिक सञ्जालको अधिकतम प्रयोग गरौँ भनेर उहाँ भन्दै हुनुहुन्छ। सामाजिक सञ्जाललाई अधिकतम प्रयोग गरौँ, कम्तीमा पनि कार्यकर्ताले दिनमा 10वटा स्ट्याटस हालौँ, नजिकै लाइक बटन हुन्छ छेउमै, त्यसलाई दबाउँ।
लाइक गरौँ।
सामाजिक सञ्जाल नै बन्द गर्ने केपी शर्मा ओलीलाई अहिले चुनावको आफ्नो रणनीतिलाई अझ बढाउनको लागि उहाँलाई सामाजिक सञ्जाल चाहिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब अहिले के छ भने भौतिक रूपमा हरेक कुनामा जान सुरक्षाको दृष्टिले पनि उहाँहरूलाई सहज छैन। जुन घटना जेनजी भयो नि जटिलै छ हेर्नुहोस्। अहिले चुनाव हुँदैन हुँदैन, चुनाव नभए हुन्थ्यो भन्ने मनसाय के भने सुरक्षाको कुरा पनि हो। सुरक्षा त सरकारले दिन्छु भने पनि अब सरकार दिन्छु, सुरक्षा घटना भइहाल्यो भने के गर्ने भन्ने कुराहरू छ नि त, फेरि कारवाही गर्ने बाहेक केही उपाय हुँदैन। त्यसले गर्दा अहिले छ नि सबैको हतियार, चुनावमा जानेहरूको हतियार भौतिक रूपमा भन्दा सामाजिक सञ्जालै हो। अहिले बाध्यकारी स्थितिमा पुराना दलहरू होइन, नयाँ युवाहरू पनि अब भनौँ न कार्यकर्ताहरू छैन नि त। अब बालेनको त देशव्यापी कार्यकर्ता छैन, रविको पनि छैन, भर्खरैको पार्टी हो। अलि 7-8 महिना त उसले त्यत्तिकै बस्नु पऱ्यो, यो चुनाव यति चाँडो होला भन्ने कसैको तयारी पनि थिएन। दलहरू पो पुराना दलहरू पो सङ्गठन थियो, हरेक ठाउँमा गतिविधि थिए, मेयर थिए, वडा अध्यक्ष थिए, उनीहरूको चाहिँ नि चाहेको बेलामा तुरुन्तै मोबिलाइज हुन सक्ने। तर जेनजीको आन्दोलनले 78जना 77जना मान्छे मरेपछि, अरू खरबको सम्पत्ति जलेपछि र त्यसपछिको चाहिँ नि यो त्यसपछि कसले के गर्यो यसमा कुनै कारवाही पनि नभएको अवस्थामा चुनाव हुँदा चाहिँ सुरक्षाको दृष्टिकोणले सबैलाई चाहिँ चिन्ता नै बनाएको हुनुपर्छ। त्यस कारण सोसल मिडिया नै बाहेक अर्को उपाय छैन, अब देखिँदैन अहिले चाहिँ। त्यो जसले जति कुरा गरे पनि अहिले परिस्थितिले त्यस्तै सिर्जना गर्यो।
त्यो त उहाँ नैतिकताले पनि अलिकति चाहिँ कमजोर अथवा मानसिकता उहाँ लाज सरम लाज पनि लाग्नुपर्ने हो नि त एमाले अध्यक्ष।
लाज भन्ने कुरा त राजनीतिमा त्यो लाज भएन, राजनीति नगर्नुहोस्। नैतिकता नेपाल जस्तो देशमा नैतिकता भन्ने राजनीतिको सबभन्दा ठुलो ताकत नैतिकता हुन्छ। नैतिकता नभएपछि नेपालमा राजनीति छैन होइन।
त्यो त सामाजिक सञ्जालले बन्द गर्ने केपी शर्मा ओलीलाई आज चुनाव आउँदै गर्दाखेरिमा फेरि सामाजिक सञ्जाल चाहिएको छ।
राजनीतिमा चाहियो होइन, यो भएन मात्र होइन कि सामाजिक सञ्जाल बन्द गर्दै थियो, गोदावरीमा महाधिवेशन भइरहेको थियो, उहाँ लाइभ चलिरहेको थियो उहाँको सामाजिक सञ्जालमा। आफूले सामाजिक सञ्जाल बन्द गर्ने, ब्यान गर्ने, अनि भर्चुअल नेटवर्कबाट भिपिएनबाट उहाँ लाइभ पनि गर्ने त्यतिखेर भने त्यहाँसम्मको थियो स्थिति। हामी त छक्क पर्थ्यौँ। ठिक छ, उहाँहरूले सामाजिक सञ्जाल बन्द गरे आफूले किन प्रयोग गर्नुभएको? उहाँकोमा बकाबक स्ट्याटस आइरहेछ, रिल आइरहेछ, लाइभ आइरहेछ, टेलिभिजनमा देखायो हुन्थ्यो। सामाजिक सञ्जालमा कसरी आयो? आफ्नै पेजबाट कसरी आयो? आफ्नै कार्यकर्ताले कसरी आयो भने तपाईँले त्यतिखेरै देखेको। अहिले त अब छोडिहाल्यो नि, अहिले त अब त्यसै कारणले सत्ता गुम्यो, त्यसैको कारणले 77 जना मान्छे मारिए, त्यसै कारणले 1 खर्बको सम्पत्ति आगो लाग्यो। यदि सामाजिक सञ्जाल बन्द भएको भए मान्छेले आफ्नो अभिव्यक्ति सडकमा दिँदैन थियो कि त्यहीँ बोलेर गरेर चिच्याएको थियो। त्यो अभिव्यक्तिको ऊर्जा जुन हुन्छ, ऊर्जा त्यो भित्रको भडास त्यहीँ भत्किएपछि त फिल्डमा हुँदैन नि। यहाँ तपाईँहरू जति रोक्नुहुन्छ सामाजिक सञ्जाल, भडास छ मान्छेमा, ममा पनि छ, तपाईँको पनि छ। कोही इन्टरभ्यू दिएर बसेको छौँ, कोही चाहिँ नि लेखेर बसेको छ, कोहीले लाइभ गरिरहेको छ कुनामा बसेर भडास भनिरहेको छ। त्यो भडास जानु लोकतन्त्रको एउटा सोसियल मिडियाको डेमोक्रेटिक ताकत हो कि टेक्नोलोजीको, किनभने त्यो नगर्ने त फिल्डमा हुन्थ्यो नि। पहिला त रेलिङ भाँच्थे, बस जलाउँथे, सटरहरू ठोक्दै पिट्दै जान्थे नि त कार्यकर्ता। अहिले त्यस्तो देखिन्न नि। किन पिट्नु पऱ्यो, किन सटर ठोक्नु पऱ्यो? सोसियल मिडियामा तपाईँले भन्ने कुरा भन्न पाइरहनु भएको छ, फिल्डमा भनेर कतिले सुन्छ? 500-1000 जनाले पत्रिकाले अलिअलि टेलिभिजनले न्युज दिएको मात्रै हो। अहिले टेलिभिजनको न्युज कसैले हेर्नै छोडे, पत्रपत्रिका कसैले हेर्नै छोडे। सही गलत थम्माउन गाह्रो भएको छ अहिलेको न्युजमा। के ठिक हो, के भर्चुअल हो, के एआई हो, अनि कुन कुन चाहिँ डिप फेक हो, छुट्याउनु त गाह्रो भएको छ अहिले। तर भन्न त पाउनेले त भनिरहेको छ नि। अनि त्यो भित्रको जुन भित्रको भडास छ नि, पोखिसकेपछि ऊर्जा रहने क्या त्यो हिजोको जस्तो
भनेपछि नो ओली ओली बालेनले समाजलाई प्रभाव पार्छ।
पार्ने सम्भावना बढी छ है म भन्छु अहिले। किनभने ठिक छ, ओलीजी जिते पनि पार्टी त्यस्तो पहिलाको हैसियतमा रहन्न
अब यो एमाले लगायत पुराना दलहरूलाई त्यो मानसिकता हो त, सामाजिक सञ्जालमा वैकल्पिक शक्तिहरूको राम्रो पकड छ, हामी सामाजिक सञ्जालमा कमजोर भयौँ, हाम्रा साथीहरू पनि लाइक कमेन्ट गर न हो, दिनमा 10वटा स्ट्याटस हाल न हो भन्न खोजेको कारण त्यही त होला नि।
अहिले हो। तर मलाई याद छ धेरैचोटि म जब सामाजिक सञ्जालमा नेपालमा जब 2008मा सुरु भएको हो, 4मा त विश्वमा भएको, 4 वर्षपछि नेपालमा सुरु भएको, म त्यहाँदेखि लगातार सक्रिय छु कि। र मलाई चाहिँ उडाउँथे यिनीहरूले, ए फेसबुकमा लेखेर हुन्छ, ट्विटर गरेर हुन्छ, म जस्ता मान्छेलाई ए बसेर ट्विटर सचिव, ट्विटर डिजी भन्थ्यो कि मलाई यिनीहरूले भन्थ्यो, यिनीहरूको कार्य ए सोसियल मिडियाले चाहिँ यो राजनीति चल्छ, सोसियल मिडियाले घिन्न जान्छ सब भए त भन्थ्यो प्रचण्डजी। यो शेरबहादुर त कहिले सोसियल मिडियामा आउने नै होइन होइन। अब हेर्दै जानु त्यही शेरबहादुरजीलाई सोसियल मिडियाको कारणले गगन सोसियल मिडियामा सक्रिय हो, त्यो शेरबहादुरजी पछाडि नि त गगन राइज गरेको। तपाईँ यो नठान्नुहोस् कि त्यो भित्र कार्यकर्ता मात्र होइन, यसमा सोसियल मिडियाको अप्टिमम युज पनि हो। सोसियल मिडियाको अप्टिमम युज युथहरूले गर्छ के, टेक्नोलोजीको यो अप्टिमम युज युथहरूले गर्छ। अब यहाँ युथ त पार्टीहरूमा छैन, छ पर्याप्त युथ छ, त ती नेतृत्वमा छैन के। लाराको तामेलदारको रूपमा बसेका युथहरूको अर्थ भएन। अब यतातिर तपाईँको वैकल्पिक शक्तिहरूमा युथै लिडर छन् के, मतलब युथले भेडा भेडासित बाख्रा बाख्रासित भने जस्तो युथले लिडर पाएको अहिले। अब गगनको मतलब काङ्ग्रेसमा पनि अहिले युथले लिडर पाएको छ क्या, यसलाई अहिले रियलाइज गरिरहेको छैनन्। योबाट चुनावमा केही यताउता पर्ला, तर अब के हो भने युथहरूकोले पार्टी हाँक्नुहोस् भन्ने सन्देश चाहिँ नि गगनले पनि ल्याएको, मुद्दा सुद्धा जेसुकै होस् होइन। तपाईँले यो गगनजीहरू बाहेक अर्कोले पार्टी नेतृत्वमा जान साथ यो पार्टीमा यसको चाहिँ भविष्य पनि छैन कि फेरि। त्यो स्थिति अहिले के गर्ला भने तपाईँको सोसियल मिडियाको कारणले पनि हो
हजुर, अब बालेन शाह र केपी ओलीमा यदि बालेन शाहले जित हासिल गरे भने केपी ओलीको राजनीति के होला? मानिलिउँ केपी ओलीले नै जित हासिल गरे भने बालेन शाहको राजनीति के होला?
होइन। बालेन शाहको त खासै राजनीतिमा केही जाने मलाई जस्तो लाग्दैन, किन भर्खरै त 33, 34 वर्षको उमेरमा प्रधानमन्त्री नै आँट गरिसक्यो भने अर्को 10 वर्षमा त प्रधानमन्त्री हुन्छन् नि, राजनीति छोडेनन् भने होइन, सङ्गठन गर्न सक्यो भने होइन, त्यो लाग्यो भने अहिले नै 34 वर्षको उमेरमा नेपालमा कसैले प्रधानमन्त्रीको कल्पना गरेको छ? के नेपालको इतिहासमा भन्नुहोस् न, बीपी कोइराला त सबभन्दा चाँडो भएको 42 वर्षमा हो, शेरबहादुर देउवा चाँडो प्रधानमन्त्री भनेको 52 वर्षमा हो। अरू को छ त? अरू त 70मा, प्रचण्ड भए 56-57मा, 55-56मा प्रचण्ड पनि प्रधानमन्त्री भए, बाबुराम भए 55-56मा होइन। तर 34मा त कहिले आँट गरेको छैन। नेपालले अब इतिहासमै नभएको 34को प्रधानमन्त्री पाउँदैछ कि पाउने सम्भावना धेरै बढ्छ। किन भन्दा अहिले पनि तपाईँको बहुमत कसैको आउँदैन, आयो भने राजसभाको आउँछ, आयो भने अरू आउँदैन। अब संयुक्त सरकार बनाउनु पर्छ। अब यो युवाको नेतृत्वहरू अर्काको भित्र त सरकार बनाउनु जान्न, प्रतिपक्षमा बस्लान् होइन। त्यस कारण अबको सरकार बुढा भर्सेस युथको नै द्वन्द्व हुन्छ अबको आउने सरकारमा। यदि चुनाव भएर सरकार बन्ने भयो भने यही व्यवस्था रह्यो भने फेरि अरू क्राइसिस पनि छ, फेरि यो व्यवस्थाको क्राइसिस पनि छ, संविधानकै क्राइसिस छ, जुन कि यो निर्वाचनले संविधानको क्राइसिस समाधान गर्ने हैसियत राख्दैन होइन। त्यसले गर्दा के देखिन्छ भने अरू पार्टीका युथहरू पनि को दबाबले बालेन रवि जस्ताहरूलाई प्रधानमन्त्री बनाउनमा सपोर्ट हुने जाने सम्भावना छ कि।
हजुर।
हार्यो भने पनि अर्को ठाउँमा उपनिर्वाचन गराएर भए पनि प्रधानमन्त्री बनाउने सम्भावना हुन्छ। उता तपाईँ ओलीको पनि स्थिति हारिहाल्यो भने प्रधानमन्त्री त अब अहिले अब सम्भव जस्तो मलाई लाग्दैन होइन। यिनीहरूको
तर एमाले त केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री रूपमा अगाडि सारेको छ।
अनि त्यो ठिक हो, अहिले त तिनवटा त प्रधानमन्त्री क्लियरै भयो होइन, बालेन, गगन र केपी शर्मा ओली। तर कुनै पनि बहुमत आउने त स्थिति छ म त देख्दिनँ। आयो भने राजसभा आउँछ लहरको कारणले। यो
उता हर्क साम्पाङले म नै यो देशको प्रधानमन्त्री भन्दैछन्।
भन त्यो त सकिहाल्यो, त्यो त भन्नु विचार भन्न पाइन्छ, ठिकै छ। एउटा व्यक्ति हो, प्रत्यक्ष निर्वाचन भएको भए पनि कहीँ केही लाग्यो कि भन्ने हुन्थ्यो। त्यो संसदीय व्यवस्थामा सांसद जित्नु पऱ्यो, बहुमत हुनु पऱ्यो, संसदीय दलको नेता हुनु पऱ्यो, पार्टी एक गढ हुनु पऱ्यो। निर्वाचित हुने पार्टीहरू पनि सबै लोभी पापी कार्यकर्ता छन्, फोडेर हिँडिदिन्छ, पार्टी फुटालिदिन्छ। तपाईँ यो नेपालमा त्यो
तर हर्क साम्पाङलाई त म नभए को हुन्छ त प्रधानमन्त्री भन्ने लागिरहेको छ।
भन्ने छ, त्यो ठिकै छ। मान्छेले उद्देश्य के लिनु होइन, उडी चन्द्र चन्द्र एक भने जस्तै त्योमा त्यति कुनै नराम्रो कुरा भएन।
उडी छुनु चन्द्र एक। हजुर। अब उपाध्यायज्यू, बालेन शाह झापा 5मा उठ्ने भनेपछि केपी शर्मा ओलीको मनोबल अलिक कमजोर भएको जस्तो देखिन्छ। उहाँले विभिन्न आरोपहरू लगाउनु भएको छ।
अब
जस्तो बालेन शाहलाई लुसिफरहरू हामीसँग चुनाव लड्ने भन्दै नचिन्ने नोट लिएर हाम्रो क्षेत्रमा आउँदैछन्, मेरो निर्वाचन क्षेत्रमा आउँदैछन् भन्नुभएको छ। घरि उहाँले आगो लगाउनेहरूलाई चिनेर हराउनै पर्छ भन्नुभएको छ। अब विभिन्न आरोपहरू उहाँका अब एमाले नेताहरूले पनि लगाइराखेका छन्। अब महेश बस्नेत त खरो रूपमा उत्रेर गाली गलोजमै उत्रेको अवस्था पनि छ। यो आरोपलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि यो स्वभाव हो, जहिले पनि यस्तै हो। राजनीतिमा सबभन्दा फोहोरी बोल्ने, जथाभावी बोल्ने, तपाईँ दुईवटा पात्र लिने यही नै यही हो। त्यस कार्यकर्ता पनि त्यस्तै छन् कि। त्यस कारण चाहिँ नि त्यहाँ असल मान्छेहरू नटिक्ने कारण पनि त्यो हो,
त्यो त बालेन शाह गाली गलोजमा उत्रेका छैनन्, हामी आउँदैछौँ तयार रहनुहोस् मात्रै भने अगाडि
बोल्दैन नि, होइन, बोल्ने कामै छैन। जनताले मन पराइरहेछ, अर्को चाहिँ नि डाउनफलमा गिर्दैछ, अर्को राइज हुँदैछ, किन चिन्ता गर्नु पऱ्यो? बोल्दै नबोल्यो भने पनि तपाईँको हाई हाई गरेर हिँड्दा तपाईँले आजै भन्नुभयो, घन्टी घरमा बोले त छैन।
हो बोले सम्बोधनै गरेनन् बालेन शाहले।
तपाईँ यो मात्र होइन, चाहे इन्द्रजात्राको कुरा हो, चाहे कहीँ कहीँ गोष्ठीमा ठुला ठुला राष्ट्रपति प्रधानमन्त्रीहरू ओझेलमा पर्ने अब देखिन्थ्यो कि गएको साढे
गर्नै पर्ने सम्बोधन छोटो गरेका छन्। बैठक त एक मिनटमा टुङ्गाए उनले कार्य काठमाडौँ महानगरपालिकाको बैठक।
किन चाहियो हामीलाई गफ, किन चाहियो? हो त्यो एउटा स्पेसलिटी आजसम्म नेताले नदेखाएको। नेपालको जनताले राजनीति भनेको यस्तो पनि हुँदो रहेछ देख्यो नि त, यसलाई चाहिँ कतिको दिगो हुन्छ भन्ने आफ्नो ठाउँमा छ, तर राजनीति यसरी पनि त गर्न सकिँदो रहेछ भन्ने एउटा टाइपको राजनीति होइन देखाए। यसलाई मोडल त म भन्दिनँ, तर टाइप चाहिँ यो कि अन्तर्राष्ट्रिय नेताहरूले अक्सर समय धेरै लिँदैन, समयको धेरै ठुलो पाबन्दी हुन्छ र ठ्याक्कै थोरै चोटि समयमा 4 मिनट भए 4 मिनट, बढीमा 10 मिनटभन्दा ठुला नेताहरू बोल्दैन।
तर एमाले अध्यक्ष गाली गलोजमा उत्रनु भएको छ, लुसिफर भन्नुभएको छ बालेन शाहलाई, नचिन्ने नोट लिएर मेरो निर्वाचनमा लड्ने भनेर आउँदैछन् भन्नुभएको छ।
अनि यसले के गर्छ र? आफ्नो कार्यकर्ताले उचाल्ने न हो, अर्कोले मान्नेवालै छैन। मुख्य कुरा के भने आफ्नो कार्यकर्ता ननिदाउन्, सुत्लान्, केही पनि नहोला भनेर 10वटा स्ट्याटस लेख्नु, लाइक गर्नु भनेको पनि त्यो सेम सेम हो कि हो। अब एउटा कुरा ख्याल गर्नुहोस्, सोसियल मिडिया इम्प्याक्टलाई मान्छेले भन्न त सोसियल मिडिया भनेर होचाएर कुरा गर्छन्। मैले प्रचण्डको 19-20वटा दल एकीकृत भइसक्यो होइन, गएको 6 महिनादेखि यिनीहरू दुईटाको प्रचण्ड र ओलीको फलोवर बढेकै छैन, बरु मेरै बढिरहेछ के।
हो।
महिनाको 1000 जस्तो मेरो बढ्छ, 300-400 फेरि घट्छ। किन म त्यहाँ सिचुएसन अनुसार भन्छु, अनि कसैलाई रिस उठ्छ अनफलो गर्छ, कसैलाई खुसी हुन्छ फलो, भने तुलनात्मक रूपमा अप डाउन भन्छ, तर आफै अपमा डाउन भयो।
अप डाउन भइरहेको छ।
नेतालाई यसो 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 गरिकन माथि जाने, त्यो उहाँहरूको स्ट्याटिक देख्छु कि। त्यो भने के भने खै त तपाईँले 19 दाल बनाएर फलोवर बढेको, तपाईँको कार्यकर्ता बढ्यो, कार्यकर्ता त पहिलेदेखि तपाईँसँगै छ, त्यो त घट्ने कुरो भएन, त्योभन्दा बढिरहेनछ भन्ने लाग्यो कि।
त्यसै कारण त होला स्ट्याटस लेख्नुहोस्, सामाजिक सञ्जालमा लाइक गर्नुहोस्।
हो, फलोवरै बढायो भने अब 32-33 लाख उसको हुने, के भन्छ बालेनको हुने, 15-16 लाख उसको हुने, के अरे रविको हुने, खै त इभेन गगनको पनि 6-7 लाख छ।
ओली।
तर के भने कार्यकर्ताको रूपमा थिएन, गगन नेताको रूपमा थिएन, अब नेताको रूपमा देखा पर्ने, अब त्यसले पनि असर पार्छ है। तपाईँ पपुलर कतिको छ भन्ने कुरा अहिले त, किनभने
सामाजिक सञ्जालबाट आउने प्रतिक्रियालाई नै मत मान्न सकिन्छ त दाजु, कि त्यसको प्रभाव रहन्छ भन्ने कुरा?
कहिलेकाहीँ के भ्रम नपरौँ भने कतिपय कुराहरू खेलाडी, कलाकार, हिरोइन होइन र केही केही सेलिब्रिटीहरूको फलोवर हुन्छ, त्यो फलोवर उसको त्यो कला अथवा उसको त्यो गुणमा मात्रै हुन्छ होइन, तर राजनीतिको भन्न सकिँदैन। त्यसलाई राजनीतिमा तपाईँले यही मेरो हो भन्नुभयो भने त्यहाँ तपाईँले अप्ठ्यारो पर्न सक्छ कि त्यो नहुन सक्छ। तर राजनीतिको चाहिँ नि फलोवर, राजनीतिकर्ताको फलोवर धेरै जसो राजनीतिक विचारकै हुन्छन्, त्यसले असर गर्छ। अझ एकछिन मानौँ बाबुराम भट्टराईको फलोवर धेरै छन्, समग्र रूपमा राष्ट्रिय रूपमा त्यो बुझिन्छ। बाबुराम भट्टराईको एउटा निर्वाचन क्षेत्र यताउता सङ्गठनको कमीको कारणले त्यो नआएको भने समग्र रूपमा देशभरिमा तपाईँ हेर्नुभयो भने बाबुराम भट्टराई पपुलर नै छन्, राजनीतिक रूपमा पनि पपुलर छन्, बौद्धिक रूपमा पनि छन्। तर त्यसले प्रभाव के भने संसदीय व्यवस्था हो, आफ्नो निर्वाचन क्षेत्र, आफ्नो सङ्गठन, अरू साथीहरूले पनि जित्नु पऱ्यो नि त। प्रत्यक्ष निर्वाचित भएको भए एउटा कुरामा अहिले हुनसक्थ्यो को कति पपुलर छ। त्यहाँदेखि यो सोसल मिडियाले मात्रै गर्छ भनेर त त्यो भएन होइन। तर यो चाहिँ नि एउटा ठुलो प्रभावकारी इन्डिकेटर चाहिँ हो। फेरि यो यसबाट तपाईँले धेरै सन्देशहरू तपाईँले एनालिसिस गर्नेले तपाईँले यही सोसल मिडियामा एक्टिभिटी हेरेर फेसबुक, ट्विटर यिनीहरूले चाहिँ रिसर्च गरेर हुन्छ कि तपाईँलाई भनिदिन्छ उसले यसले जित्छ भन्ने।
हजुर।
किनभने तपाईँ कस्तो चरित्रको मान्छे, तपाईँको सबै त्यो मान्छे त त्यो रियल मान्छे हो नि, फेक पनि रियल मान्छे हो कि होइन, फेक आइडी पनि रियल मान्छेले नै आफ्नो फेक बनाउनु त हो नि।
हो।
त्यही कारण त्यो सबैबाट के देखिन्छ, कस्तो कमेन्ट गर्छ, कुन ठाउँबाट कमेन्ट गर्छ, कुन लिङ्गले गर्छ, कुन भेगले गर्छ, कुन जातले गर्छ, कुन उमेरकोले गर्छ भन्ने त्यो एनालिसिस गर्ने फेसबुकले कमाउँछ नि जुन त्यो कमाएको तपाईँको हामीले फ्रीमा चाहिँ पोस्ट गर्न दिएर होइन, एउटा चाहिँ नि रिलबाट कमाउने, लाइभबाट कमाउने, विज्ञापनबाट कमाउने, एउटा चाहिँ तपाईँको एनालिसिस डेटा गरेर डेटाको कन्क्लुजनबाट कमाउने छ। हो, यो हेरेर बताउन सकिन्छ। त्यसै चाहिँ नि बालेनलाई विश्वका चाहिँ मिडियाहरूले कभरेज किन गरिरहेको छ भने त्यो भित्रको त्यो कन्टेन्ट छ नि, त्यो भित्र कन्टेन्ट एनालिसिस हो है, बुझ्नुपर्छ। अहिले हामीले त्यत्तिकै हामी जस्तो पछि लिएको होइन त्यो। यहाँ मान्छेले के भनिरहेको कहिले लुसिफर यस्ता पछि लिँदैन कसैले पनि होइन। यसले तपाईँ विश्वमा हेर्दै हेर्दैन त्यसलाई। तपाईँ राजनीति गर्नुहुन्छ भने राजनीतिमा तपाईँ फोकसमा दुनियाँले तपाईँमा आँखा लगाइरहेको हुन्छ। तपाईँ कति दह्रो राजनीति गर्नुहुन्छ, कति डिप्लोमेसी गर्नुहुन्छ, कति देशलाई स्टेरिङ गर्न सक्नुहुन्छ, त्योमा भर पर्छ। प्रभाव पार्न त दुनियाँ आउँछ नि त्यहाँ।
अब उपाध्यायज्यू,
त्यसले गर्दा मलाई के लाग्छ भने त्यो बाहिरको आयो, बाहिरले ध्यान दियो, बाहिरले चर्चा गर्यो भन्दैमा उसको प्रभावमा पऱ्यो भन्ने होइन। चर्चा संसारमा तपाईँ चर्चित छ भने मेरै पनि गरिरहेको छ कि। त म प्रत्यक्ष रूपमा राजनीति नगएको हुनाले मात्र त्यो महोदल पऱ्यो जाने भने मेरो नै महाभारत गराइन्छ भन्ने मलाई थाहा छ कि। किन त्यो झगडा गरेर बस्नुपर्छ बेकारमा, त्यो राजनीति गर्नेले मात्र सक्छ त्यो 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 झगडा मोल्न। हामीले चाहिँ त्यो गरेर फाइदा छैन भनेर म धेरै सक्रिय राजनीतिमा चासो नलागेको कि।
हजुर उपाध्यायज्यू, अब अहिले रविको विषय पनि आइरहेको छ, रवि लामिछानेको विषय के आएको छ भने बालेन शाह र केपी शर्मा ओलीको झापा 5 को विषय त चर्चामा छँदैछ। अर्को विषय भनेको रवि लामिछानेको चाहिँ सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ महाधिवक्ताको कार्यालयले फिर्ता लिएको विषय र रविको मात्र नभएर सहकारी प्रकरणसँग जोडिएका छविलाल जोशी, जीबी राई, कुमार रम्तेल लगायत जो सहकारी ठगी मुद्दामा जोडिएका छन् सबैको मुद्दा फिर्ता लिएको विषय अहिले बहसको विषय बनेको छ राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा। अब युवा सङ्घका कार्यकर्ता त सडकमै आएर प्रदर्शन गरेका छन्, नेवी सङ्घका अब राकेश जुलुस गरेका छन्, विरोध प्रदर्शन पम्पलेटहरू चाहिँ लिएर उनीहरू विरोधमा आएका छन्। यसलाई कसरी हेर्नुहुन्छ? यो विषय खास के हो?
बढी राजनीतिकरण गरिदियो। यो कचिङ्गल आएको पनि राजनीति कारणले हो। राजनीति अब भनौँ न, यसमा चिन्तित हुनुपर्ने कुरा के हो भने सहकारीको निक्षेपकर्ता हो नि, त्यहाँ को आएको छ? यो नेभी सङ्घ के सङ्घ फे सङ्घको कुरा जुन केही पनि छैन, यिनीहरूको निक्षेपकर्ता हो र यिनीहरूले पैसा दिनु उसले दिने हो।
राष्ट्रिय युवा सङ्घ।
1 खरबको चाहिँ नि हिनामिना भएको सहकारीको कुरा आइरहेछ। यिनीहरूले कहिले सहकारीको पैसा फिर्ता दियो भने आन्दोलन गरे? रविले खाएको 5वटा त होला नि, उसको कति बिगो राखेको छ र? रवि सहकारी सञ्चालक हो, उसको कम्पनी हो भने ऊ कम्पनीको ऊ मालिक हो, ऊ सोल कम्पनी त होइन होला, त्यो त लिमिटेड कम्पनी होला प्राइभेटले। त्यही कारण के भने राजनीति गरे अब यिनीहरूको राजनीतिको अन्त चाहिँ नि रवि बालेनहरूले गर्छन् भन्ने फियर हो, डर हो, त्यो उजालिएको छ। एक यो फिर्ता लिएको पनि होइन। जस्तो मलाई अचम्म लाग्यो भने यो सहकारी मुद्दा हो भने सहकारीकै मात्रै लगेर जानु पर्थ्यो मुद्दा, यो
तर महानिरीक्षक कार्यालयले फिर्ता लिइसकेपछि यसलाई चाहिँ विभिन्न कानुनी धज्जी उडाइयो भन्ने छ अनेक हिसाब।
होइन। एकछिन फिर्ता छैन, फिर्तै लिएको छैन। पढ्नु न फैसला के छ, के भनेको छ भने प्रमाणले यसमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कुरा चाहिँ नि नदेखेको हुनाले सहकारीहरूको जुन निक्षेपकर्ताहरूको हक हितको लागि यसबाट चाहिँ नि आरोप संशोधन गरौँ भन्ने भयो। यसको मतलब के हो भने यसको सहकारीसित जोडेर आरोप नल्याऊ भन्ने हो। सडककारीबाट जोडेर आरोपबाट तपाईँ मुक्त गरिदिनु भने एउटा फाइदा के हुन्छ भने यो मेलमिलापबाट जान्छ, पैसा फिर्ता आउँछ, मेलमिलाप हुन्छ। अब सङ्गठित अपराध र तपाईँको सम्पत्तिमा लगिदिनु भने के हुन्छ भने फौजदारी मुद्दा हुन्छ। फौजदारी मुद्दामा तपाईँलाई सजाय हुन्छ, जेल हुन्छ मुद्दा हार्यो भने, र तपाईँलाई जरिवाना हुन्छ। अनि यो सहकारीको चाहिँ जुन निक्षेपकर्ताहरूको पैसा चाहिँ सबै पच हुन्छ। यो दाउ के थियो भने यो पुरै षड्यन्त्र थियो के। यो दाउ के थियो भने यी सहकारी खानेहरू त पुराना दलहरूको तिनीहरूको भरौटे दासहरू त उहरूले हो गरेको, त्यो तिनीहरू त्यहाँ इन्भल्भ छ। 80% तपाईँको सहकारी एमालेको छ, 50-60%, 20% काङ्ग्रेसको छ, अलिअलि माओवादीको छ, यही हो। यिनीहरू सबै मिलेका छन् त्यहाँ। त्यस कारण यिनीहरूले कहिले पनि चर्को आवाज उठाएनन् होइन। र यो तिर्न पनि पर्ने इच्छा पनि छैन, तिर्न सक्ने अवस्था पनि छैन। त कसरी बवाल गर्न सकिन्छ भने भर्सक चाहिँ नि सम्पत्ति शुद्धिकरण र तपाईँको यो सङ्गठित अपराधमा छिराउँदै लग्यो भने पैसा तिर्न नपर्ने स्थिति लाग्यो। त्यस कारण अहिलेको सरकारले के गर्यो भने निक्षेपकर्ताको पैसा फिर्ता पाउनेमा आधार के हुन्छ भने यसबाट यो मुद्दालाई नजोडौँ। सहकारीको मुद्दा देवानी भएर जान्छ, दुईटा पक्ष पाउने र लिने पक्षको बिचमा सहमति भयो भने कुरा टुङ्गिन्छ। त्यसै यता मेलमिलापबाट पनि टुङ्गिन्छ। त्यो मेलमिलापबाट जान्छ र पाउने जति पैसा सम्पत्ति छ बेच कि बिक्री गर्छन्, के गर्छन्, लिन्छन् र यो सहकारीको समस्या समाधान हुन्छ। यो सम्पत्ति शुद्धिकरण त्यो भन्ने मुद्दा त जुन बेलामा प्रमाण भेट्यो फेरि फेरि पनि हाल्न मिल्छ, यसमा जोड्दा मिलेन, अहिले भएको यति छ। त्यस कारण सबैलाई के गरिदियो, अरू अरू 50वटालाई पनि निकाल्यो भन्ने छ नि। मलाई त्यो एकदमै एकदमै कस्तो स्मार्ट एउटा यो सरकार नआएको भए, त्यो पहिलाको सरकार नगिरेको भए कहिले पनि कसैले पनि सहकारीको निक्षेप फिर्ता पाउने अवस्थै बनाएको थिएन। त्यहाँदेखि अब बन्यो, खुसी हुनुपर्छ के भने निक्षेपकर्ताहरू खुसी छन्। फेरि अब राजनीति गर्नेहरू के भने भाँडमा जा, यिनीहरूले त खाएका छन्, यिनीहरू त लहर गएका छन्, अब यो तिर्नु पऱ्यो भने त सडकमा जुन हल्ला गरेको छ नि रविलाई किन छोडी त्यसलाई किन हो, यिनीहरूले तिर्नुपर्छ।
हो।
अब यिनीहरूको नाममा सूचना जारी हुन्छ क्या। अब यिनीहरू त लिएका छन् सहकारीबाट, अनधिकृत रूपमा कम्पनीहरूले लिएको छ, यिनीहरूको आफ्नो मान्छेले लिएको छ। नाम देख्नु भएन, धनराज गुरुङ डिभोर्स गराएर के गराएर त्यो तिर्नु परेन, अब तिर्नु परेन हो।
हो।
यो बवालले यता भएको एउटा यो हो तिर्नुपर्छ भन्ने। अर्को तपाईँ त्यो यो सरकार आएछ भने भोलि रवि बालेनको सरकार भयो भने त सबैलाई त लगिहाल्छ नि, तपाईँको सारा पैसा लिनलाई त कारवाही गर्छ भने त्यो त अब एजेन्डामै आउँछ नि, घोषणापत्रमा आउँछ, डर त हुन्छ त।
हजुर।
अब त सहकारी मुद्दा, खास सहकारी मुद्दा राजनीति मुद्दा भएर आउँछ क्या। अब यदि चुनावमा चाहिँ नि यसरी अगाडि भएछ भने है, अब अझै पनि शङ्का छ साथ।
हजुर, यसले सहकारी समस्यालाई चाहिँ समाधान गर्छ त्यसो भए?
अब सहकारी समस्याको समाधान गर्नलाई यो बाटो खोल्यो, तर यतिकैमा समय त लाग्छ। यो अब म गर्छु भनेर आउनेमा चाहिँ त्यही मात्रै आउँछ, रवि बालेन मात्रै आउनेवाला छन् कि फेरि।
हजुर, उपाध्यक्षज्यू, अलिक बढी चर्चामा रहेको विषय भनेको काङ्ग्रेसको विभाजनको विषय पनि छ। काङ्ग्रेसमा विशेष महाधिवेशन गगन विश्वले गरेपछि निर्वाचन आयोगले के गर्छ भन्ने विषय गाँठो अड्केको थियो। निर्वाचन आयोगले पनि गगन विश्वलाई नै काङ्ग्रेसको आधिकारिकता दिएपछि देउवा समूह चाहिँ अहिले तनावमा छ र काङ्ग्रेस विभाजन हुँदा देउवा समूहभन्दा बढी तनावमा एमाले पनि देखिन्छ। फेरि सबैभन्दा बढी काङ्ग्रेस विभाजन हुँदा एमालेलाई तनाव भइरहेको छ। एमालेको गुन्डुमा चाहिँ एमालेका नेताहरू रातभर जागराम बसेर अब के गर्ने, काङ्ग्रेस विभाजनमा गयो भनेर तनावमा देखिन्छन्। र सँगै देउवा समूह चाहिँ अब सर्वोच्चमा जानेसम्मको निर्णय गरेको छ। आज सर्वोच्चमा मुद्दा रिट पनि दर्ता गरेको छ र आन्दोलनमा जाने भन्ने कुराहरू पनि छ। गगनहरूले चाहिँ हामी संरक्षकको भूमिकामा राख्छौँ भन्ने कुराहरू पनि छ। देउवाको लागि दुई जो विकल्प छन्, एउटा न्यायालयको लडाइँ लड्ने, अर्को चाहिँ गगन विश्वलाई स्वीकार्ने। यी दुईटा विकल्पमा काङ्ग्रेसभित्र जे भइराखेको छ यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, अब
एमाले तनावमा
सर्वोच्चमा गएपछि अब विचाराधीन भयो, अब यो धेरै कुरा बोल्दा प्रभाव पार्यो भन्ने हुन्छ। प्रश्न के हो भने विशेष अधिवेशन, अब मुख्य मूल मुद्दा के हो, विशेष अधिवेशन वैधानिक हो कि होइन?
हो।
यो फैसला विशेष अधिवेशन वैधानिक हो भनेर अन्तिम फैसला निर्वाचन आयोगले गर्न पाउँछ, गरिसक्यो। त्यसको रिटमा चाहिँ नि गएको हो, निर्वाचन आयोगको विरुद्धमा रिट गएको हो। यो रिटले चाहिँ नि विशेष अधिवेशन अवैध भनिदियो भने के गर्ने भन्ने कुरा न हो। अवैध भनिदियो भने त हिजोकै कार्य समिति रहन्छ, टिकट पनि तपाईँको त्यही अनुसारको हुन्छ र फेरि विशेष अधिवेशन माग्न पाइन्छ नि त, होइन? विशेष अधिवेशन त फेरि माग्न पाइन्छ होइन। साधारण अधिवेशन जुन नियमित अधिवेशन त्यसको लागि पनि आह्वान भइसकेको छ वैशाखतिर, त्यो जाला। त्यो विभाजन अहिले भएको छैन कि अहिले पदाधिकारी परिवर्तन भएको, जस्तै एउटा अधिवेशनले पहिलाको पदाधिकारीलाई परिवर्तन त जहिले पनि त भइरहेछ नि, होइन? पहिला अर्कै थियो सभापति, पछि अर्को भयो, फेरि अर्को भइरहेछ नि। त्यस्तै यो चाहिँ नि विभाजन भएको छैन अहिलेसम्म। खालि के भने विशेष अधिवेशन अवैध हो, उनीहरूलाई अधिकार भएन भनेर रिट लिएर गएको मात्रै सवाल हो। मान्छेले विभाजन भनिरहेछ, विभाजित मनस्थितिमा छन्। विभाजन चाहिँ नि पार्टी एकै छ कि अझै, र अदालतले केही कुरा भन्दैछ भने पनि पार्टी दुईवटा चाहिँ हुने स्थिति मैले त देख्दिनँ, किनभने चुनावको लागि हो दुई हुने।
हजुर। हो।
चुनाव चाहिँ त त्यो पार्टी दुई गराइदिएछ भने, छुट्टिन मौका दिएछ भने त्यसलाई पनि निर्वाचनमा सहभागी गराउनु भनेर चुनावको मिति सर्वोच्चले चाह्यो भने फेरि अनुकूल पर्याप्त समय दिएर गरौँ भन्यो भने फेरि दुईवटा दल चुनावमा जाने भयो कि भन्ने कुरा थियो। समाजवादी लिस्ट पनि छैन हो।
एमाले तनावमा जानुको कारण चाहिँ एमाले
एमाले त के भने उसित शेरबहादुर देउबा र त्यो ग्रुपसित एमालेको त पुरा लगनगाँठो त कडा रूपमा बसेको थियो नि। त्यसैले त बेकारमा हेर्नुहोस् न, प्रधानमन्त्री एमालेको थियो, अब यत्रो घटना भइसके पनि पुरा साथ चाहिँ ओली शेरबहादुरले छोडाएको छैन नि अझै। बरु गगनका भेट्न गएको छैन, ओलीका गुन्डु भेट्न गएको छ नि शेरबहादुरजी। त्यो हेर्दाखेरि के हुन्छ भने यो एउटाको प्राण अर्कोमा छ के।
हो, दुवैजनाले माया प्रेम देखाएका छन्, यो पनि चुनावी मतको लागि त होला।
अनि चुनाव त्यसपछि पनि सरकार चाहिँ नि बन्दैन नि त उनीहरूको अलग अलग त। अहिले त अब यो कारणले त उनीहरू गठबन्धन पनि नहुने भयो, सरकार नबन्ने भयो नि त। अब बन्यो भने भोलि संयुक्त सरकार नबन्ने भयो नि त, होइन? त्यो कारण के हो भने नबन्दाखेरि के हुन्छ भने यी सबै जुन अर्को सरकार छ जो बन्छ सरकार, त्यसले त सबैलाई कारवाही गर्ने भयो नि त। मुद्दा अनेक छन्, यहाँ दर्जनौँ मुद्दा छन्। मुद्दा हाल्नलाई के आपत्ति भयो? यहाँ त हिजो हाल्दै गएको छ, जसलाई पनि मुद्दा त हाल्छ हाल्छ। फेरि राजनीति अन्त हुने स्थिति छ कि, त्यस कारण राजनीति अन्त हुनुभन्दा कसै गरी मिलाउन पायो भने अथवा संसद पुनर्स्थापना गर्न पाए त हामी नै छौँ त्यहाँ भन्ने चाहिँ नि देखिन्छ त्यहाँ चाहना। तर म चाहिँ नि प्राण चाहिँ नि ओलीको प्राण प्रचण्ड के अरे देउवामा, देउवाको प्राण ओलीमा छ।
देउवामा।
अहिले सबभन्दा ठुलो तोडिएको गगन सर्जिकल स्ट्राइक, जुन गगनको सर्जिकल स्ट्राइक हो नि, यो नै तोडिदिएको।
हस्, समय र संवादलाई धन्यवाद छ उपाध्यक्षज्यू।
हस्, धन्यवाद।